जो मान्छेले केही गल्ती गरेको छैन, जो मान्छे चाहिँ के त काहीँ ऊ निडर छ, उसले जति योगदान दिएको छ राष्ट्रलाई भनेपछि ऊ मान्छे निडर भएर चाहिँ बोल्छ नि, बोल्दैन, निडर भएर बोल्दैन। रवि लामिछाने आज संसद भवन अगाडि के भन्नुभयो? भन्नुभयो नि, एउटा प्रमाण देखाऊ भन्नुभयो त गगन थापा विश्व प्रकाशले एउटा प्रमाण ल्याएर चाहिँ ऊ देखाउनुहोस् चाहिँ के त म यो राजनीतिबाट सन्यास लिन्छु। आज पनि भन्दै हुनुहुन्छ उहाँ। हिजो प्रधान के अरे गृहमन्त्री भन्दा हुँदाखेरि भनेकै हो उहाँले, संसदमा संसद भवन सांसद मन्त्रालय हुँदाखेरि भनेकै हो उहाँले।
हिजो गृहमन्त्री हुँदा पनि भन्नुभएको थियो,
आज संसद भवन बाहिर पनि उहाँले च्यालेन्ज गर्नुभएको छ, यदि मलाई दोषी प्रमाणित गर्नुभयो भने म चाहिँ के त राजनीतिबाट सन्यास लिन्छु भनेर। एउटा नेपाली कङ्ग्रेस गगन थापा विश्व प्रकाशले एउटा प्रमाण ल्याउन सके? प्रमाण ल्याएको भए त किन त्यो आज चाहिँ संसदीय छानबिन समितिले जुन प्रतिवेदन बुझाएको छ त्यो प्रतिवेदनमा सूर्य थापाले भन्दैन थिए,
संसदमै भन्थे होला।
संसद नै भन्थ्यो नि एक दुईजना ठग यहीँ भित्रै छन् भनेर, एक दुईजना होइन, यो एक दुईजना ठगहरू यही संसद भवनभित्रै छन् भनेर भन्न सक्नु पऱ्यो नि त्यहाँ त्यो संसदीय छानबिन समितिले।
ए भनेको नामै तोकेर भनिदिन्थे यदि रवि दोषी हुन्थे भने।
हिजो पत्रकार गरे होइन सूर्य थापाले, हिजो पत्रकार सम्मेलनमा सूर्य थापाले भने होइन यो कारबाहीको दायरा चाहिँ लामो हुन्छ, 15 दिन थप म्याद माएर गरे होइन। यी 15 दिन थपेर पनि सकेसम्म चाहिँ त्यो रवि लामिछानेलाई चाहिँ के त प्रमाणित गराउनु सकिन्छ कि भनेर कोसिस गरे होलान् है। यो हाम्रो आम नागरिकको तर्फबाट एउटा जिज्ञासा हो होइन, हुनसक्छ त्यो एउटा चाहिँ
ए रविलाई दोषी प्रमाणित गर्ने प्रयास चाहिँ गरेकै हुन्।
प्रयास गरे हुनसक्छ है। यो यदि 15 दिन थप्ने दुनियाँसारी गर्न त किन गरियो त? खोइ तपाईँले के गर्न सक्नुभयो भनेर आज त
रवि लामिछानेले त्यसरी छाती ठोकेर भनिरहँदाखेरि काङ्ग्रेसले पनि त प्रमाण पछार्न सक्नुपर्ने नि त। त्यसो भए
पछार्नु पऱ्यो नि, पछार्नु पऱ्यो नि।
किन काङ्ग्रेस गल्यो लास्टमा आएर?
आफ्नो ढाक यिनीहरू आफ्नो ढाकछोप गर्नलाई अब एकपछि अर्को यिनीहरूका यी जम्मै सञ्चालक 12-15वटा छन् नि, यी धनराज मात्रै नभनौँ न, धनराज लगायत यी अरू 12-15वटा जुन अहिले चाहिँ सहकारीहरू जुन मिडियामा आइरहेको छ नि, यति करोड यति अरब चाहिँ घोटाला गरेको, यति अरब हिनामिना गरेको भने यी पनि कुनै पार्टीका चाहिँ सपोर्टर छन् क्या यिनीहरू।
धनराजका कारण काङ्ग्रेस गल्यो।
यिनीहरू कुनै पार्टीमा कुनै नेताहरू संलग्न होलान्
ए ती ठगहरू भनेको पार्टीका झोलेहरू हुन्।
हो, यिनीहरू पनि कुनै कुनै पार्टीसँग एउटा न एउटासँग जोडिया छ नि, जस्तो एउटा विराटनगरमा अस्ति एकजना एमालेबाट जोडिया भन्ने सुनियो होइन, एकपछि अर्को चाहिँ यिनीहरूको के त यिनीहरूको चाहिँ पर्दाफास हुँदैछ, यिनीहरूको चाहिँ के त भण्डाफोर हुँदैछ, यो त निस्किन्छ हेर्नुहोस्। अब त यहाँ के त फन्दा परिसक्यो यिनीहरू त। अब सार्वजनिक नगरौँ भने त सरकारले ठगेको छ, जनता झन् उग्र रूप लिन्छन्, त्यो प्रमाण त ल्याउनै पऱ्यो, जहाँबाट पानी मुनि गएर भने पनि त्यो त्यसको चाहिँ के त ऊ चाहिँ गर्नै पऱ्यो, त्यसको चाहिँ एउटा निर्णय त जानै, निर्णय त गर्नै पऱ्यो नि।
मृगौलमा त पुग्नै पर्यो, जनताले पैसा फिर्ता पाउनै पर्यो।
आम जनतालाई चाहिँ त्यो आम नागरिकको चाहिँ जुन पैसा चाहिँ डुबिया छ त्यहाँ, ब्याजै दिन नसके पनि, स्याज दिन नसके पनि साउ त दिनु पर्यो।
तपाईँको पनि भनाइ त्यही हो, मेरो पनि भनाइ त्यही हो। कहाँ जनताको पैसा लगेर एउटाले ठगेर हिँड्ने अनि ब्याज दिन नसके पनि भन्न पाइन्छ?
पाइँदैन, पाइँदैन, त्यो त पाइन्न, पाइँदैन।
पाइँदैन नि।
अब यहाँ त साउ नै
उसले खाइ नखाइ आधा पेट खाएर जम्मा गरेर राखेको पैसाको म ब्याज दिन्न भन्न पाइन्छ? त्यो त पाइँदैन। तपाईँले त्यसरी भन्न पाउनुहुन्न, यो कम्प्रोमाइजको दृष्टिकोण पाइँदैन।
होइन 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 होइन, मैले एउटा तपाईँ एउटा यो उदाहरण मात्रै दिएको है, दिन खोजेको तपाईँलाई मैले यो हुनुपर्छ भन्ने हो त ब्याजको स्याज त पाउनु पऱ्यो नि, पाउनु त पाउनै पर्छ, त्यो त भोलि नागरिकले फेरि मुद्दा गर्छ, दुनियाँसारी गर्छ। त्यो यहाँ त साउ नै नदिने दिन नदिकन फरार भएका छन् नि त कतिपय। साउ चाहियो हजुर मेरो साउ मात्रै दिए त दिए पनि हुन्छ भनेर कति त्यहाँ
ए भनेको अपरझट परेको छ जनतालाई, अभावमा छन् जनता, उनीहरूलाई सावा भए पनि फिर्ता देऊ, ब्याजको हिसाब किताब पछि गरेर भए पनि पछि भए पनि तिर।
हो नि, छ नि। त्यो बुझाएको प्रतिवेदन के आयो, त्यो प्रतिवेदन आम नागरिक समक्ष पुऱ्याउनु पर्यो, सार्वजनिक गर्नुपर्छ
ए भनेको अब त्यो प्रतिवेदनलाई नागरिकको हात हातमा पुग्ने गरी सार्वजनिक गर्नु पर्यो।
हो। यो त्यो प्रतिवेदनले के गर्यो, उहाँले के बयान दिनुभयो, यो आम नागरिक नेपाली जनतालाई थाहा हुनु परेन। यो नेपाली यो विषय एउटा के हो भनेदेखि तपाईँको सहकारी भनेको त यो आम नागरिकले दुःख गरेर जम्मा गरेर चाहिँ 1-2 रुपियाँ जम्मा गरेर 100-100 रुपियाँ जम्मा गरेर चाहिँ जुन एउटा सहकारीमा जम्मा गरेर चाहिँ उहाँको रकम कलम हिनामिना भएको छ यो अरबौँ
रवि लामिछानेले एउटा गम्भीर प्रश्न उठाएका छन्। 2 महिना 2.5 महिनासम्म मलाई संसदमा एकचोटि बोल्न पाउन भनेर भन्दा पनि बोल्न नदिएर काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, राजनीति गर्ने र छोड्ने भन्ने कुराहरू पनि उठे। गगनजी कहाँ हुनुहुन्छ तपाईँ भनेर रवि लामिछानेले प्रतिप्रश्न गरे गगन थापालाई।
हो त। यो प्रश्न गरेको हो, त्यो चाहिँ के त उहाँले गर्ने स्वाभाविक कुरो हो नि, स्वाभाविक कुरो हो। हिजो चाहिँ संसदमा चाहिँ त्यो चाहिँ आफू चाहिँ के चाहिँ विपक्षीमा हुँदाखेरि चाहिँ संसदमा हल्ला गर्ने यो चाहिँ अहिलेका चाहिँ सरकार सत्तापक्षका नेताहरू भनौँ न, जस्तै गगन थापा, विश्वप्रकाश यी लगायत यी आम नेताहरूले चाहिँ हिजो जो सहकारी ठग ठग भनेर त्यत्रो संसद महिनौ दिन ढेडै महिनासम्म चाहिँ अवरुद्ध गर्दाखेरि चाहिँ गरेर चाहिँ जो सरकारी के सहकारी ठगलाई चाहिँ जो कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ यत्रो हल्ला गरेका होइनन्। आजभोलि यिनीहरू बोलिरहेका छन्, हेर्नुहोस् आम नागरिकले, तपाईँ हामी कसैले काहीँ बोलेको देखेका छैनौँ। अब यता जो संसदीय छानबिन समितिले चाहिँ जुन प्रतिवेदन बुझाएपछि संसद भवनभित्र चाहिँ बाहिर बाहिर चाहिँ निस्किने साथ रवि लामिछानेले पत्रकार सम्मेलन गर्नुभएको छ, खोइ एउटा प्रमाण देखाउनुहोस् भनिरहनु, अझ पनि प्रमाण देखाउनुहोस् भनिरहनु भएको छ। अब अझ पनि प्रमाण छ भने देखाऊ भनिरहनु भएको छ।
अझै पनि प्रमाण छ भने देखाऊ।
तपाईँ अब हेर्नुहोस् न यहाँ अब अहिले चाहिँ हुन त यो जीबी राईको के अरे यो जीबी राईहरू अब चाहिँ सार्वजनिक नभइकन त यथार्थ कुरो थाहा नहुने होला। तैपनि यो चाहिँ संसदीय छानबिन समितिले चाहिँ प्रतिवेदनमा के त उल्लेख गर्यो होला नि त, यो दोषीको सत्य तथ्य यो घटना कसरी घटेको छ, के के भइरहेको भएको छ।
संसदमा सूर्य थापाले संयोजक हुन् नि त उनी त, उनले रवि लामिछानेको एकपटक नामसम्म पनि लिएनन्।
हो
यदि उनी दोषी हुन्थ्यो भने त नाम लिनुपर्ने नि त।
लिनु पर्यो नि, नाम लिनु पर्छ। दोषी हो भने हिजो चाहिँ जुन गृहमन्त्री हुँदाखेरि जुन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ संसदमा एउटा दुईवटा कुरा राख्छु भन्दा बोल्न नदिने चाहिँ काङ्ग्रेसका चाहिँ जुन अहिलेका सत्तापक्षका नेताहरू यति बेला बोलिरहेको अवस्था छैन। अब यो चाहिँ संसदीय छानबिन समितिले चाहिँ सूर्य थापाको उसले चाहिँ प्रतिवेदन बुझाइयो भनेको छ। यो प्रतिवेदनमा के उल्लेख गरिरहेको छ? यो प्रतिवेदन बुझाउने मात्रै काम हुन्छ या यो प्रतिवेदनले चाहिँ के उ गर्यो भने आम नागरिक आम जनताको चासोको विषय होइन, यो आम जनतालाई थाहा हुनु पर्दैन, यो सम्पूर्णलाई थाहा हुनुपर्छ।
प्रतिवेदन छानबिन समितिले त भन्यो, सिआइबीलाई पनि भनिसकेको छ, सरकारलाई पनि भनिसकेको छ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि छानबिन होस् भनेर भनिसकेको छ।
अब यो संसदीय छानबिन समितिले अब सिआइबीलाई नि निर्देशन दिएको छ। अब चाहिँ धनराज गुरुङहरू काङ्ग्रेसका उपसभापति धनराज गुरुङहरूले चाहिँ कति 14-15 करोड चाहिँ जुन कति चाहिँ यो चाहिँ मितेरी सहकारीबाट चाहिँ ठगी भएको भनी भनिएको छ। उहाँको ज्योति गुरुङ भन्ने उहाँ पूर्व श्रीमतीले गरेको भनी अब भनिएको छ। यो यथार्थ कुरो के हो, सत्य तथ्य छानबिन गर्नु भनेर चाहिँ
विश्वप्रकाशले त भनिदिइसके धनराज गुरुङमाथि छानबिन गरियोस् तुरुन्त भनेर,
त्यो गर्नै पर्यो नि, भन्नै पर्यो, भन्ने मात्रै नि गर्नै पर्यो। त्यो सरकारको राज्यको त्यसमा ध्यान जानु पर्यो। यो सहकारी आम नागरिकले जम्मा गरेर दुःख गरेर जम्मा गरेको पैसा चाहिँ हिनामिना गर्न पाइन्छ? यो हिजोको कराउने विश्व प्रकाशहरू, यो गगन थापाहरू जुन अरू छन् नि युवा नेताहरू, जुन सत्तापक्षका नेताहरू कहाँ लुकिरहेको छन् त अहिले?
कहाँ लुके होलान्?
आम नागरिकलाई चाहिँ काहीँ देखा परेको छन् छैन नि। यति बेला हेर्नु न यहाँभित्र चाहिँ यिनीहरूको ऊ छ, यो चाहिँ के त अरूलाई पार्छु भनेर एउटा जाल बन्न थाल्यो भने त्यो जालमा चाहिँ के त आफू नै परिया जस्तो लाग्छ मलाई होइन। उहाँहरू पनि जालमा परिसक्नु भएको छ,
ए भनेको गगन थापा जुन हिजो रवि लामिछाने र गगन थापाको थियो नि, कि त तपाईँले राजनीति छोड्ने कि त मैले राजनीति छोड्ने, गगन रविलाई थापेको जालमा आफै फसे।
आफै फसे। यो फसे त हो नि। यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने सत्य तथ्य यो यथार्थ कुरो यो भनेर चाहिँ धनराज गुरुङले नि आएर त्यो जुन सिआइबीलाई चाहिँ सत्य तथ्य कुरो बताउनु पऱ्यो, सिआइबीले निष्पक्ष छानबिन गर्नु पऱ्यो। अब सिआइबीलाई पनि अब यहाँ चाहिँ त्यहाँ सिआइबीलाई जिम्मा दियो भनेको छ। सिआइबी भनेको त्यहाँ प्रहरी प्रमुख, प्रहरी अधिकृतहरूलाई चाहिँ विचलित बनाएर चाहिँ यो छानबिन प्रक्रियामा अवरोध हुनसक्छ, यो कुनै उसबाट चाहिँ हुनसक्छ। यो चाहिँ के त आम नागरिकमा चाहिँ यो चाहिँ सिआइबीले पनि के त सत्य तथ्य कुरा चाहिँ गोप्य रूपमा छानबिन भन्छ उहाँहरूको सिआइबीहरूको, त्यो गोप्य रूपमा छानबिन गरेर सत्य तथ्य कुरो यथार्थ कुरो
छानबिन गोप्य रूपमा भए पनि नतिजा त सार्वजनिक गर्नु पर्यो नि त।
त्यही त गोप्य रूपमा छानबिन गोप्य रूपमा चाहिँ हुनु पर्यो। अब यहाँ एउटा तपाईँ हेर्नु न, यो चाहिँ के भइरहेछ भनेदेखि सहकारी ठग फलानु भनेको छ, धनराज गुरुङ भनेको छ, रवि लामिछाने भनेको छ, अर्को चाहिँ के अरे ज्योति गुरुङ भनेको छ। अब यो आम त्यो चाहिँ के त जो जो मान्छेहरू चाहिँ सहकारीमा मुखिया छन् नि, विवाहित हजारौँ सहकारी छन्। यो जो चाहिँ अब एउटा लिस्टै तयार निस्किरहेको छ अहिले सहकारी चाहिँ जस्तो यो चाहिँ कतिवटा 8-10वटा 15वटा सहकारीहरूको चाहिँ जुन रकम कलम हिनामिना गर्नेहरू सञ्चालकहरूको त अब आज बिहान एउटा पत्रिकाले चाहिँ त्यो फोटोसहितको लिस्टै उतारिरहेको छ, कति कति करोड चाहिँ कोहीले 3-3 करोड, कोहीले 5 करोड, कोही 5 अरब, कति कति यो छुट्टा छुट्टै चाहिँ
अरबौँका ठगीहरू छन्, जम्मा जम्मी हिसाब गर्ने भने खरब पुग्ने स्थिति भइसक्यो।
10-15वटा चाहिँ आज बिहान एउटा चाहिँ नयाँ पत्रिका समथिङ कुन पत्रिकाले चाहिँ लेखेको मैले देखेको थिएँ। अब यी चाहिँ देउराली सहकारीदेखि लिएर चाहिँ धेरै सहकारी छन् नि, जस्तै तपाईँको चाहिँ यो मितेरी सहकारी लगायत सम्पूर्ण यो सहकारीका चाहिँ सञ्चालकहरू को को छन् फरार सूचीमा छन् यिनीहरू चाहिँ के त यो जुन आम नागरिकको पैसा चाहिँ के त हिनामिना गरेर चाहिँ के त फरार सूचीमा छन् अहिले। हो यो हेर्दाखेरि त हेर्नुहोस् देश कस्तो अवस्थामा गइरहेको छ, कति डुबिएर छ, कति चाहिँ आम नागरिकलाई डुबाएको देशलाई कसरी डुबाएर चाहिँ यिनीहरूले। हो यी जम्मै यो सञ्जाल छ नि, यो कुनै कुनै उसको सञ्जाल नभइकन यिनीहरू कुनै एउटा चाहिँ उनीहरूको चाहिँ के त ऊ नभइकन यिनीहरू यो गर्न सकेन, यस्तो हिम्मत छैन नि। कानुनी राज्यमा हुन्छ त, कानुनी राज्यमा तपाईँको चाहिँ यस्तो चाहिँ यो भ्रष्टाचार गर्न पाइन्छ, यो आम नागरिकको पैसा हिनामिना गर्न पाइन्छ, देशलाई चाहिँ यसरी चुर्लुम्ब डुबाउन पाइन्छ। हो यो देशको यो
के भन्नुहुन्छ गगन थापालाई? हिजो रवि लामिछानेमाथि खनिने गगन थापा संसदीय छानबिन समिति बनाउनुपर्छ र 2 महिनासम्म संसदलाई बन्धक बनाएर बस्यो काङ्ग्रेस, के भन्नुहुन्छ? त्यो चोर औँला ठड्याउँदै ओलीमाथि खनिने धनराज आज आफै मुसिएका छन् र रविमाथि छानबिन गर्नुपर्छ, रवि दोषी नठहरिए म राजनीति छोड्न तयार छु भनेर भन्ने गगन थापालाई तपाईँ के भन्न चाहनुहुन्छ?
गगन थापा, विश्वप्रकाश जस्ता युवा नेताहरू जुन देशका चाहिँ अब हामी चाहिँ के त भावी प्रधानमन्त्री भनेर चाहिँ जुन चाहिँ आम नागरिक समस्या चाहिँ उनीहरूले चाहिँ ऊ गरेका नेताहरू यिनीहरूले चाहिँ आफू जिम्मेवार
नागरिकले आश गरेका नेता हेर्नु त, काङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्री हुँ भन्ने गगन थापा।
हो। यो उनी आफू यो आम नागरिकले आश गरेका नेताहरू, यो चाहिँ युवा नेताहरूले चाहिँ यो कुराहरूमा चाहिँ के त विचलित हुनुहुन्छ। यो त पार्टी परोस् वा जोसुकै परोस्, जुन यो ठग गर्ने ठगीहरू छ नि, यो जुन हाम्रो आम नागरिकले ठग्ने यी ठग गर्नेहरू विरुद्ध त आवाज उठाउनु पर्यो नि।
रवि लामिछानेले भने मेरो चरित्र हत्या भयो,
भयो त व्यक्तिगत चरित्र हत्या गर्न पाइन्छ। रवि लामिछाने चाहिँ व्यक्तिगत चरित्र हत्या गरे भने कुनै प्रमाण ल्याउनुहोस्।
मैले यी भ्रष्टाचारीहरूको भण्डाफोर गर्छु भनेर लाग्दाखेरि उल्टै काङ्ग्रेस मेरो चरित्र हत्या गर्न पछि पर्यो, मेरो पछि पर्यो। आज खै के आयो नतिजा? काङ्ग्रेसले भन्थ्यो नि हात्ती आयो हात्ती आयो फुस्सा भनेर, त्यही भएन भनेर भन्दैछन् रवि।
त्यही त भइरहेको छ नि अहिले। हेर्नु न, यो हामीले देखिएन यिनीहरूको यो ऊहरू, यिनीहरूको चाहिँ ऊ त आम नागरिकहरू, आम सर्वसाधारण जनता सबैले चाहिँ आम नागरिक देशवासीहरूले यो त के त सबले देखिरहेको अवस्था छ नि। हिजो चाहिँ त्यत्रो हल्ला गर्ने, आन्दोलन गर्ने, संसद अवरुद्ध गर्ने, संसदलाई चाहिँ के त जुन गुमराहमा राख्ने, बन्धक बनाएर राख्ने,
बन्धक बनाएर राखे जस्तो भएन, बजेट पास गर्न पेलेर पास गर्नुपर्ने स्थिति।
बजेट पास गर्नलाई पेलेर पास गर्नु पऱ्यो। कुनै विधेयक ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ के त आम नागरिक, आम जनताको हितकारीका विधेयकहरू ल्याउँदाखेरि त्यहाँ संसदै अवरुद्ध बनाइयो जुन देशको चाहिँ एउटा ऊ। अब त्यो चाहिँ के त के हो भने यिनीहरूको गतिविधि बुझ्यो नि, यी त के त आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो चाहिँ ऊ ढाकछोप गर्नको लागि चाहिँ के गर्न सकिन्छ कि भनेर लागेर चाहिँ यति बेला देखेन। कङ्ग्रेसका नेताहरू बोल्नु पर्दैन, युवा के जुन युवा नेताहरू गगन थापा, विश्वप्रकाशहरू हिजो संसद हल्ला गर्ने, रवि लामिछाने विरुद्ध अम्ला ठडाउने, खोइ त आजभोलि कसो यो चाहिँ अम्ला ठडाइरहेको हामी कहीँ कतै देख्दैनौँ। यिनीहरू त एकपछि अर्को यो चाहिँ के त अराजकतातिर त पो देश गइरहेको जस्तो लाग्छ हामीलाई। यो चाहिँ के त यस्ता उसको विरुद्ध चाहिँ के त आम नागरिकले चाहिँ आवाज उठाइरहेको, विरोध गरिरहेको, आन्दोलन गरिरहेको अवस्थामा जनताप्रति उत्तरदायी हुनु पर्दैन। जनताप्रति चाहिँ यो गगन थापा, विश्वप्रकाश जस्ता युवा नेताहरू चाहिँ हिजो संसदमा हल्ला गर्ने नेताहरू, तपाईँहरूले चाहिँ यो चाहिँ आम नागरिकलाई के हो यो अहिले जुन धनराज गुरुङहरू पर्नु भएको छ, नेपाली काङ्ग्रेसका उपसभापति जुन अख्तियारमा मुद्दा परेर उहाँ विरुद्ध छानबिन गर्ने भनेर आज चाहिँ संसदीय छानबिन समितिले चाहिँ सिआइबीलाई चाहिँ निर्देशन दिएको भनिएको छ। अब खोइ त सिआइबीलाई निर्देशन दिँदासम्म चाहिँ यो चाहिँ के त यी कङ्ग्रेसका यी धनराज गुरुङ जुन पूर्व सभापति को
उनीहरू त भनिदिन्छन् ठाडो जवाफ, राज्यले छानबिन गर्छ, हामीले छानबिन गर्ने होइन। उनीहरूको जवाफ त त्यस्तै त होला नि, होला।
अहिले अर्काको चरित्र हत्या गर्न एउटा व्यक्तिप्रति लक्षित गरेर चाहिँ रवि लामिछानेलाई को चाहिँ ज्वरो उखाल्न लागिपर्नेहरू चाहिँ आज धनराजले चाहिँ गरे हो कि होइन चाहिँ त्यो सत्य तथ्य छानबिन गर्नमा सहयोग गर्नु पर्दैन? उहाँहरूले चाहिँ साथ सहयोग गर्नु पर्दैन राज्यलाई?
ए तपाईँले भनेको गगन थापाहरू गैर जिम्मेवार बने,
उहाँहरूले गैर जिम्मेवारी भएन नि त यिनीहरू खोइ आवाज कहीँ के सुनिएको छ? धनराज गुरुङको चाहिँ जुन सहकारी ठग भनेर ज्योति गुरुङ लगायत यी आम चाहिँ 20औँ 30औँवटा चाहिँ सञ्चालकहरू जुन सहकारी सञ्चालकहरू समेतको चाहिँ नाम यसरी सार्वजनिक कति रकम यति बराबरको हिनामिना भएको भनेर सार्वजनिक हुँदाखेरि यिनीहरू अहिले चाहिँ बोलिरहेको अवस्था छैन नि। यिनीहरू चाहिँ खोइ त यिनीहरूले चाहिँ आवाज उठाउनु पर्दैन? यो चाहिँ के त कोही प्रति लक्षित हुँदाखेरि चाहिँ आवाज उठाउने, त्यसलाई सपोर्ट गर्ने, रवि लामिछाने विरुद्ध प्रति चाहिँ लक्षित भएर यिनीहरू आन्दोलन गर्ने, संसदलाई गुमराहमा राख्ने, आम नागरिकलाई गुमराहमा राख्ने यिनीहरू हो। यो धनराज गुरुङहरू मुछिना साथ यिनीहरू खोइ त यिनीहरूको चाहिँ सबै ऊ भएन। यिनीहरू कोही यिनीहरूका अरू
उदाङ्गो भयो होइन काङ्ग्रेसको चरित्र त्यसो भए त।
काङ्ग्रेस एमालेको चरित्र त उदाङ्ग भएन। हेर्नुहोस् न, आफ्ना नेता पर्न थाल्यो भनेपछि सधैँ गुपचुप हुने अनि अनेक चाहिँ के त चाहिँ के चाहिँ काहीँ प्रतिबन्ध लाउन सकिन्छ कि, कसैलाई बोल्न मुख थुन्न सकिन्छ कि, कोही आन्दोलनमा उत्र्यो भने समातेर धरपकड गरेर थुनेर ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ के त चाहिँ आफ्नो दम्म र घमण्ड देखाउन सकिन्छ कि भनेर लागि परेका होइनन्।
हिजोसम्मको हल्ला खल्ला हेर्नु त, रवि लामिछाने तुरुन्त पक्राउ पर्दैछन्, आजै पक्राउ पर्छन्, भोलि पक्राउ पर्छन् जस्ता खालका हल्ला खल्ला थिए। आज शान्त छ। रवि म निर्दोष भएँ भनेर संसद भवन अगाडि छाती पिटेर गगन थापाहरूलाई चुनौती दिँदैछन्।
हो त यो सत्य तथ्य हो त। एउटा प्रमाण
रविले जायज चुनौती दिँदैछन्।
जायज चुनौती दिएछ नि उनले त हिजो पनि भने हो नि, एउटा प्रमाण ल्याएर चाहिँ पेस गर, म यो राजनीतिबाट सन्यास लिन्छु, यो म यहाँ चाहिँ उता केही राजनीति गर्दिनँ भनेर उहाँले पटक पटक भन्नुभएको छैन। दुई दुई पटक उहाँले चाहिँ जुन चितवनवासीले चाहिँ उहाँलाई जिताएर पठाएको नेता, त्यत्रो अत्याधिक मतले जिताएर पठाएको नेतामाथि के त एउटा चाहिँ व्यक्तिगत उसमा चाहिँ ऊ लगाउने उसले हो नि त। त्यो सहकारी धेरै ठाउँमा उहाँको पनि संलग्न छ भने त कारवाही हुनैपर्छ।
यदि उहाँ होइन भने, उहाँ यदि हो भने उहाँले यत्रो छाती खोलाएर म चाहिँ ल एउटा प्रमाण देखाउन सक्नुभयो भने खोइ तपाईँले के गर्न सक्नुभयो भनेर आज त
रवि लामिछानेले त्यसैले छाती ठोकेर भनिरहँदाखेरि काङ्ग्रेसले पनि त प्रमाण पछार्न सक्नुपर्ने नि त। त्यसो भए
पछार्नु पऱ्यो नि, पछार्नु पऱ्यो नि। आफ्नो आफ्नो ढाक यिनीहरू आफ्नो ढाकछोप गर्नलाई अब एकपछि अर्को यिनीहरूका यी जम्मै सञ्चालक 12-15वटा छन् नि।
किन काङ्ग्रेस गल्यो हो लास्टमा आएर?
यी धनराज मात्रै नभनौँ न, धनराज लगायत यी अरू 12-15वटा जुन अहिले चाहिँ सहकारीहरू जुन मिडियामा आइरहेको छ नि, यति करोड यति अरब चाहिँ घोटाला गरेको, यति अरब हिनामिना गरेको भने यी पनि कुनै पार्टीका चाहिँ सपोर्टर छन् क्या यिनीहरू।
धनराजका कारण काङ्ग्रेस गल्यो।
यिनीहरू कुनै पार्टीमा कुनै नेताहरू संलग्न होलान्
यति ठगहरू भनेको पार्टीका झोलेहरू हुन्।
हो, यिनीहरू पनि कुनै कुनै पार्टीसँग एउटा न एउटासँग जोडिया छ नि, जस्तै एउटा विराटनगरमा अस्ति एकजना एमालेबाट जोडिया भन्ने सुनियो होइन। एकपछि अर्को चाहिँ यिनीहरूको के त यिनीहरूको चाहिँ पर्दाफास हुँदैछ, यिनीहरूको चाहिँ के त भण्डाफोर हुँदैछ। यो त निस्किन्छ, हेर्नुहोस् यो निस्किन्छ, आम नागरिकलाई सत्य तथ्य के हो थाहा हुन्छ, थाहा गर्नै पर्छ। राज्य चाहिँ यसप्रति चाहिँ के त लाग्नु पऱ्यो। राज्यले चाहिँ सिआइबीलाई जुन एउटा चाहिँ अनुशासित सङ्गठन छ प्रहरी, त्यसलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्ने चाहिँ के त सहयोग गर्नु पऱ्यो, आम नागरिकले पनि सहयोग गर्नु पऱ्यो। जो जो ठगिया छन् नि, ठगिए छन् नि आम जनताले, यो
बिचरा हेर्नु न, नागरिकहरूको त कति दुःख गरेका पैसाहरू छन्,
हो त तपाईँ यो त यो के बढी पैसा भएर आम नागरिकले चाहिँ लर त्यहाँ राखेको त होइन नि। यो त के पाइन्छ कि, केही ब्याज पाइन्छ कि, भोलि आगामी दिनमा के के भइभरि आउँदा केही सहयोग पाइन्छ कि, ऋण पाइन्छ कि, अर्को व्यापार बिजनेस गर्न सहयोग हुन्छ कि भनेर चाहिँ यो दिनरात खाइ नखाइकन चाहिँ यो चाहिँ जम्मा गरे पैसा होइन।
भोलि भइपरि आउँदाखेरि आफूलाई समस्या पर्दाखेरि।
यो कुरा त हामी कतिपटक उठाउने, यही कुरोले यही यतिमै यो देश डुबिरहे के गुमराहमा भइरहेको छ। यही सहकारी ठगको चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकेको छैन अहिले दुई तिहाईको सरकार बनाएर। अब यो 25-30वटा चाहिँ भ्रष्टाचारका फाइलहरू छन् नि, अब जस्तै भुटानी शरणार्थीदेखि लिएर गिरिमन्दिरदेखि लिएर बाल मन्दिरदेखि लिएर चाहिँ यी अनेक जग्गा प्रकरणदेखि लिएर यी लाउडा यति खोइ त यी फाइल सबै चाहिँ गुमराहमा राख्नलाई यो एउटा सहकारीको विषयमा मात्रै केन्द्रित भएको देखिन्छ यो आन्दोलन। हामीले अहिले यो आम संसदै त्यसमा चाहिँ रुलमल्लेको देखिन्छ। अब सत्य तथ्य के हो, यो चाहिँ के त हिजो सहकारी खोल्न चाहिँ स्वीकृति दिने अनि राज्यले स्वीकृति दिने, अब यिनीहरूका सम्पत्तिबाट चाहिँ असुल
राज्यको त उद्देश्य राम्रो थियो नि त। राज्यले त नागरिकलाई सेवा दिने, सुविधा दिने, गरिब दिनदुखीले पनि दुई चार पैसा जम्मा गर्न पाउन्, उनीहरूको सञ्चित होस्, छोराछोरीको भविष्य राम्रो होस् भनेर त जम्मा गर्ने हो नागरिकले। राज्यले त राम्रै उद्देश्य राखेको, तर ठग छिरे त के गर्नु?
हो। यो ठगहरूलाई किन छिर्दै दियो त? यो ठगहरूले सुरुमा ठग्न सुरु गरे, एक दुईवटा सहकारी यस्तो विवादमा आएपछि ती सहकारीलाई तुरुन्तै तत्कालीन ल्याएर चाहिँ दुई चारवटा सञ्चालकलाई ल्याएर कारवाही गरे भए अहिले यो विकराल अवस्था हुन्थ्यो देशमा, हुँदैन थियो नि। यो राजनीतिक दलहरूका यी चाहिँ 7 सालदेखि 17 सालसम्म, 46 सालदेखि चाहिँ यो 62 63सम्म, 62 63
अरबौँ हेर्नु त, 81सम्मै भन्नु न, 7 सालदेखि 81 सालसम्मै भन्नु न।
81 सालसम्म यो यिनीहरूको गतिविधि हेर्नुहोस् त। यी चाहिँ के त हामीले उ गरेको हुन त सबैको योगदान छ यो देशमा है, सबैको यो प्रजातन्त्र ल्याउन सबैको योगदान पनि छ, गणतन्त्र ल्याउन सबैको योगदान पनि छ।
तर प्रजातन्त्र ल्याएँ भनेर देशमाथि हालिमुहाली गरेर जनतामाथि शोषण गर्न त पाइएन नि, अर्को तानाशाह बन्न त पाइएन नि त।
हो, देशले कायल पटाल फेर्छ, देश चाहिँ के त विकासतिर लाग्छ, देश चाहिँ के त राज्य एउटा चाहिँ समृद्धि राज्य बन्छ, देश विश्वमा नेपाली भनेर चाहिँ वीर गोर्खालीले चिनेको देश यो, कसैको अहिलेसम्म उपनिवेश नभएको, कसैसँग चाहिँ कसैले हाम्रो देशमा राष्ट्रपति कसैले हस्तक्षेप नगरेको देशमा, यो देशमा हेर्नुहोस् त कस्तो छ अहिले, ठगै ठग, कोहीले सरकारी यति ठगेर यो लाजै मर्दो कुरो भइरहेछ क्या। तपाईँ हेर्नुहोस् है, यस्तो वीरता बोकेको, वीरगाथा बोकेको राष्ट्र यो हाम्रो देश नेपाल होइन। हेर्नुहोस् है, यसको झन्डा हेर्नुहोस् कस्तो छ, छुट्टै छ, यसो चाहिँ के सानै छुट्टै छ। हामी गोर्खाली पनि अन्तर्राष्ट्रमा हामी चाहिँ के त हामी दुई चारवटा युएनहरू मिसनहरूमा चाहिँ हामी नि भाग लिएको। हेर्नुहोस्, युएन मिसनमा जाँदाखेरि कुनै अरूले नेपाल अन्तर्राष्ट्रले गर्न नसकेको अप्ठ्यारो ठाउँमा चाहिँ नेपाली मिसनलाई खटाउँछ, हामी खटेर त्यहाँ भाग लिएको हेर्नुहोस् है, त्यति सक्षम छ हामी, त्यति सक्षम हामी बहादुर नेपालीहरू। अब अहिले हेर्नुहोस् त यी कङ्ग्रेस एमालेका कारणले देश के भइरहेछ अहिले हेर्नुहोस् है। अब हिजो होला 240 वर्ष राजतन्त्रले गर्दाखेरि उनीहरूले छुट्टै गरे, उनीहरूले चाहिँ त्यति बेला त्यो मिडिया सिडिया के पनि थिएन, त्यति बेला भित्री भित्री के के गरे त्यो त्यहाँ त्यति बेला नि अब चाहिँ गरे होलान्।
यो त विषय भेग नै भइहाल्यो।
यो विषय मैले तपाईँले यो विषय प्रसङ्ग सुन्न, यो प्रसङ्ग चाहिँ किन जोड्न खोजेँ भनेको यस्तो देश राष्ट्रमा चाहिँ एकदम छुट्टै पहिचान बनाएको देश यो देशमा हेर्नुहोस् त अहिले सुन्दाखेरि विदेशीहरूले भन्दाखेरि पनि विदेशीहरूले सुन्दाखेरि कस्तो नेपाली शरणार्थीले नेपालीहरूलाई शरणार्थी भनेर बेचिया छ हेर्नुहोस् है।
यो विषयमा एक दिन कुनै दिन बसेर कुराकानी गरौँला।
सरकारी जग्गा जमिन जम्मै हडपेर चाहिँ के त जम्मै चाहिँ के त लेटाहरूले लुटेर खाएका छ।
नेताले लुटेर खाए।
यी कल कारखाना सयौँ 30-40वटा कल कारखाना चाहिँ जम्मै उ भएको छ हेर्नुहोस् है, जम्मै चाहिँ के त बेचिसकेका छ अहिले हेर्नुहोस् है। तपाईँको हेर्नुहोस् अब यो ट्रली बस थियो भक्तपुर ट्रली बस थियो, यी ट्रली बसहरू खोइ हेटौँडा रूप लाइन रूपे थियो, हेटौँडाबाट काठमाडौँमा गाडी नचल्दाखेरि रूप लाइनबाट चाहिँ सामान ल्याइन्थ्यो, त्यो पुरानो रूप लाइन।
यी त सबै बेचेर खाए।
अहिले हेर्दाखेरि हामीलाई यो के हो तार झुन्डाएको जस्तो लाग्छ क्या त्यहाँ कति यी खोइ त
गोविन्दजी, हामी सहकारी प्रकरणमै छौँ।
सुन, अब मैले भन्नु खोजेँ यस्तो देश, सुन, तपाईँले यही विषयमा भन्दैछु त, यस्तो देश यो कसैको चाहिँ उसमा नपरेको देश।
म तपाईँलाई फर्काएँ,
हेर्नुहोस् त अहिले देश आज के भयो हालत।
आज के भयो भन्न खोज्नुभयो।
अब अहिले सुन्दैखेरि लाजै मर्नु है, आम नागरिकले जम्मा गरेको ल पैसा लगेको पैसा हिनामिना गरेर चाहिँ फरार रे, कहाँ हो फरार? विश्वमा फरार कोही हुन्छ? यो चाहिँ राज्यले चाह्यो, यो चाहिँ राष्ट्रले चाह्यो भने त यी फरार जहाँसुकै हुन् कि यी मर्नु पऱ्यो, नत्र भने त यी त के त जिउँदै हुन्छ नि त, यी घुमेर बसिरहेका छन्, कोही गर्लफ्रेन्ड लिएर घुमिरहेका छन्, कता फोटो पोस्ट गरिरहेछ भन्ने सुनिन्छ, कता के भन्ने सुनिन्छ। राज्य बलियो गएको भए राज्यले चाहिँ तत्काल चाहिँ ल सुपोर्दी सन्धि गर्ने हुन्छ, त्यो अपराधी को हो कहाँ हो समातेर चाहिँ यहाँ चाहिँ के त सुपोर्दी गर्ने भन्ने हुन्छ। अन्तर्राष्ट्रले गर्दैन, यो त अन्तर्राष्ट्रमा छ नि त, एउटा मापदण्ड छ। खोइ त यिनीहरूको बोल्ने हिक्मत छ, आँट छ? आफ्नै नेता कार्यकर्ता जोगाउनलाई चाहिँ ठग भ्रष्टाचारीहरू कृत्य यी देश बुझ्ने नेपाली नागरिकलाई जुन शरणार्थी बनाएर बेच्नेहरू हो, यी चाहिँ यी सबै आफै हुन् कि यी आफै छन्, यी शक्तिमा छन्, दुई तिहाईको दम्म देखाउँछन्। एकचोटि चुनावमा दुई तिहाई दिए भनेर सधैँ 5 वर्षसम्म यिनीहरूले दुई तिहाई लिने, कहिले कानुन बदलिने, कहिले के गर्ने, कहिले कोप्रति तेर्सिने, कसैले आन्दोलन गरे, कसैले विरोध गर्ने, समातेर ल्याएर थुन्ने, त्यो होइन नि। हो राज्यले के भन्छ, राज्यको लागि चाहिँ त्यो के त राज्यलाई सरकारलाई आम जननिकायले सरकारलाई सहयोग गर्नुपर्छ, आफ्नो ठाउँमा छ, सबै निकायले गर्छन्, गर्नै पर्छ, यो सबै गर्नै पर्छ। तर के हो त भनेदेखि यो चाहिँ एउटा के बुझ्नु भनेदेखि यो तपाईँलाई ठगको विषय, यो सहकारीको विषयमा तपाईँ जोड्नुभयो नि, जो मान्छेले केही गल्ती गरेको छैन, जो मान्छे चाहिँ के त काहीँ ऊ निडर छ, उसले जति योगदान दिएको छ राष्ट्रलाई भनेपछि ऊ मान्छे निडर भएर चाहिँ बोल्छ नि, बोल्दैन, निडर भएर बोल्दैन। रवि लामिछाने आज संसद भवन अगाडि के भन्नुभयो? भन्नुभयो नि, एउटा प्रमाण देखाऊ भन्नुभयो त गगन थापा विश्व प्रकाशले एउटा प्रमाण ल्याएर चाहिँ ऊ देखाउनुहोस् चाहिँ के त म यो राजनीतिबाट सन्यास लिन्छु, आज पनि भन्दै हुनुहुन्छ उहाँ। हिजो प्रधान के अरे गृहमन्त्री भन्दा हुँदाखेरि भनेकै हो उहाँले, संसदमा संसद भवन सांसद मन्त्रालय हुँदाखेरि भनेकै हो उहाँले।
हिजो गृहमन्त्री हुँदा पनि भन्नुभएको थियो,
आज संसद भवन बाहिर पनि उहाँले च्यालेन्ज गर्नुभएको छ, यदि मलाई दोषी प्रमाणित गर्नुभयो भने म चाहिँ के त राजनीतिबाट सन्यास लिन्छु भन्छ। एउटा नेपाली कङ्ग्रेस गगन थापा विश्व प्रकाशले एउटा प्रमाण ल्याउन सके? प्रमाण ल्याएको भए त किन त्यो आज चाहिँ संसदीय छानबिन समितिले जुन प्रतिवेदन बुझाएको छ त्यो प्रतिवेदनमा सूर्य थापाले भन्दैन थिए,
संसदमै भन्थे होला,
संसद नै भन्थ्यो नि एक दुईजना ठग यहीँ भित्रै छन् भनेर, एक दुईजना होइन, यो एक दुईजना ठगहरू यही संसद भवनभित्रै छन् भनेर भन्न सक्नु पऱ्यो नि त्यहाँ त्यो संसदीय छानबिन समितिले।
ए भनेको नामै तोकेर भनिदिन्थे यदि रवि दोषी हुन्थे भने।
हिजो पत्रकार गरे होइन सूर्य थापाले, हिजो पत्रकार सम्मेलनमा सूर्य थापाले भने होइनन् यो कारबाहीको दायरा चाहिँ लामो हुन्छ, 15 दिन थप म्याद माएर गरे होइन। यी 15 दिन थपेर पनि सकेसम्म चाहिँ त्यो रवि लामिछानेलाई चाहिँ के त प्रमाणित गराउनु सकिन्छ कि भनेर कोसिस गरे होलान् है। यो हाम्रो आम नागरिकको तर्फबाट एउटा जिज्ञासा हो होइन, हुनसक्छ त्यो एउटा चाहिँ
ए रविलाई दोषी प्रमाणित गर्ने प्रयास चाहिँ गरेकै हुन्
प्रयास गरे हुनसक्छ है। यदि 15 दिन थप्ने दुनियाँसारी गर्न त किन गरियो त? त्यो रवि लामिछानेको एउटा त्यो चारवटा सहकारी मात्रै गरिया भनेको छ। अब अहिले चाहिँ जुन
होइन? सूर्य थापाले त आज भने सबै सहकारीको छानबिन गरिरहेछ भनेरै भने,
हो आज उहाँले भन्नुभयो, एकदम सही भन्नुभयो, त्यो चाहिँ के उहाँ छानबिन समितिको एउटा चाहिँ सभापतिको हैसियतले उहाँले आफ्नो दायित्व निर्वाह गर्नुभयो।
संयोजक भएको नाताले।
त्यो भित्र केले समितिले के बनाएको छ त्यो भित्र आम नागरिक जनतालाई सार्वजनिक गर्नु पर्दैन? त्यो चाहिँ प्रतिवेदन बुझाइयो भनेको छ होला, प्रतिवेदन बुझाइयो, अब प्रतिवेदनमा के के छ त आम नागरिकलाई थाहा हुनु पऱ्यो नि।
सोच्नु त एकपटक गगन थापा र Rabi Lamichhane face to face भए हिजो, कसले राजनीति छोड्ने भन्ने बहस थियो, अब भोलि के हुन्छ?
हो हो हो।
के भन्छन् गगन थापा, के भन्छन् रवि लामिछाने?
अब त त्यो यिनीहरूको त अब यस्तो हुन्छ राजनीति, यो राजनीतिक कुरो भन्छन् यिनीहरूले, राजनीतिक मुद्दा भन्छन्।
रवि लामिछानेको त भनाइ सुनिसकियो,
यो राजनीतिमा यस्तो चाहिँ के अरे वर्ग शत्रु र मित्र हुँदैन भन्छन् राजनीतिकमा होइन, यही हो कि यिनीहरूको खेलै यही हो।
ए टालटुल ढाँटढुँट त्यही नै हो।
त्यही त हुने अवस्था देखियो नि। अब त्यो संसदीय छानबिन समितिले जुन सहकारी ठगको चाहिँ जुन एउटा प्रतिवेदन बुझाएको छ नि अहिले सहकारीको रकम कलम हिनामिना भनेर सूर्य थापा, माननीय सूर्य थापाको अध्यक्षतामा सभापतिमा जुन बनाएको छ त्यो समितिले प्रतिवेदनमा के उल्लेख गर्यो, प्रतिवेदनले के गर्यो, त्यो विषयमा त हामी अब जानकार त छैनौँ, हामीलाई त्यसमा चाहिँ
जस्तो गोर्खा मिडियामा आएको पैसा रविले सहकारी ठगेर ल्याएको नहुने, रविले त्यहाँभित्र मात्रै पैसा परिचालन गरेको भन्ने कुराहरू सार्वजनिक भइरहेछ नि, जुन रविले पनि भनेका छन् त्यो विषयमा।
हो हो
अब म त त्यहाँको एउटा जिम्मेवार मान्छे हो, कर्मचारीलाई तलब खुवाउनु पऱ्यो, हामीले नखुवाए कसले खुवाउने? तलब खुवाउनु परिसकेपछि जो लगानीकर्ता हो उसले पैसा कहाँबाट ल्याइस् भनेर मैले सोध्ने कुरा त भएन।
भएन,
तर उनले ल्याएको पैसालाई त्यहाँका कर्मचारीहरूलाई, स्टाफहरूलाई बाँड्ने काम त मेरो हो नि त, उनीहरूलाई तलब दिने काम त मैले दिएँ, उनले सहजै भने, त्यो त यथार्थै हो।
हो हो होइन। उहाँले सत्य सत्य भन्नुभएको छ नि, सत्य तथ्य भन्नु त भएको छैन।
अब के गर्ने त गगन थापाहरू?
सत्य थाहा, सत्य तथ्य त
धनराज गुरुङ बिचरा केपी ओलीलाई चोर औँला ठडाउने धनराज गुरुङ आफै चोर भन्ने आरोप लागेर बसिरहेछन्।
अब हो त तपाईँ यही त अब यो आम नागरिकले अब यो भोलि के गर्ने भन्ने कुरो त अब यो त राज्यले के गर्छ भन्ने, अब दुई तारिक सरकारले के गर्छ भन्ने कुरो आम नागरिकले हेरिरहेको अवस्था छ।
सूर्य थापाले धनराज गुरुङले ओलीलाई ठडाएको औँलाको बदला लिए।
अब आम नागरिकले चाहिँ सरकारले यसको विषयमा के एक्सन लिन्छ, यसको चाहिँ के हुन्छ, यसले चाहिँ यो जुन के के गर्छन् कारबाही, अब ठगियो त ठगिया त हो नि 100%। जसले ठगे पनि त्यहाँ रविले ठगिन् क्या के धनराज गुरुङले थपुन् या ज्योति गुरुङले थपुन् या अरू XYZ को जो कोहीले ठगुन् ठगै हो नि त, ठगिया त छ नि आम नागरिकलाई, ठगिया होइन भन्न मिल्छ। अब त यहाँ के त फन्दा परिसक्यो यिनीहरू त, अब सार्वजनिक नगरौँ भने त सरकारले ठगेको छ, जनता झन् उग्र रूप लिन्छन्, त्यो प्रमाण त ल्याउनै पऱ्यो जहाँबाट पानी मुनि गएर भने पनि त्यो त्यसको चाहिँ के त ऊ चाहिँ गर्नै पऱ्यो, त्यसको चाहिँ एउटा निर्णय त जानै निर्णय त गर्नै पऱ्यो नि।
निर्कुलमा त पुग्नै पर्यो, जनताले पैसा फिर्ता पाउनै पर्यो।
आम जनतालाई चाहिँ त्यो आम नागरिकको चाहिँ जुन पैसा चाहिँ डुबिया छ त्यहाँ ब्याजै दिन नसके पनि स्याज दिन नसके पनि साउ त दिनु पऱ्यो।
तपाईँको पनि भनाइ त्यही हो, मेरो पनि भनाइ त्यही हो। कहाँ जनताको पैसा लगेर एउटाले ठगेर हिँड्ने अनि ब्याज दिन नसके पनि भन्न पाइन्छ?
पाइँदैन, पाइँदैन, त्यो त पाइन्न, पाइँदैन।
पाइँदैन नि।
अब यहाँ त साउ नै
उसले खाइ नखाइ आधा पेट खाएर जम्मा गरेर राखेको पैसाको म ब्याज दिन्न भन्न पाइन्छ? त्यो त पाइँदैन। तपाईँले त्यसरी भन्न पाउनुहुन्न, यो कम्प्रोमाइजको दृष्टिकोण पाइँदैन।
होइन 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 होइन, मैले एउटा तपाईँ एउटा यो उदाहरण मात्रै दिएको है, दिन खोजेको तपाईँलाई मैले यो हुनुपर्छ भन्ने हो त ब्याजको स्याद त पाउनु पऱ्यो नि, पाउनु त पाउनै पर्छ, त्यो त भोलि नागरिकले फेरि मुद्दा गर्छ, दुनियाँसारी गर्छ। त्यो यहाँ त साउ नै नदिने दिन नदिकन फरार भएका छन् नि त कतिपय। साउ चाहियो हजुर मेरो साउ मात्रै दिए त दिए पनि हुन्छ भनेर कति त त्यहाँ
ए भनेको अपरझट परेको छ जनतालाई, अभावमा छन् जनता, उनीहरूलाई सावा भए पनि फिर्ता देऊ, ब्याजको हिसाब किताब पछि गरेर भए पनि पछि भए पनि तिर।
हो नि छ नि त्यो पछि भए पनि साउ भए पनि देऊ भनेर यत्रो रत्न पार्कदेखि लिएर माइती घर मण्डलामा अनसन बसेका चाहिँ 1.5 वर्ष भइसक्यो। त्यो चाहिँ कति मान्छेहरू चाहिँ मृत्युवरणमा गइसके, कति मान्छे औषधि उपचार नपाएर चाहिँ त्यहीँ थला भइरहेको अवस्था छ। यस्तो अवस्थामा आम नागरिकले त्यो भयो भने पाउन प्रभु भनेर चाहिँ यिनीहरूले त के त गरेछन् त, आन्दोलन गरेछन्, खाइ नखाइ नखाइ गरेर त्यहाँ दिनभरि चाहिँ त्यो सडकमा बसिरहेको अवस्था छ। यो आम नागरिकप्रति चाहिँ उत्तरदायी हुने को हो त? सरकार होइन? सरकारले गराउनु पर्यो हो। यो चाहिँ के त खोजेर ल्याउनै पर्छ, यदि ल्याएनन् भने यो देशमा के हुन्छ तपाईँहरू हेर्नु, आम नागरिकले के गर्छन् भन्ने कुरो त गर्छन् नि यिनीहरूलाई। यिनीहरूलाई त भोलि यिनीहरूले 84मा के भन्दा भोट माग्दै आउँछन् फेरि चुनावमा।
तपाईँले यति साह्रो यो काङ्ग्रेसको गगन थापाहरूको खेदो चाहिँ किन खन्नुहुन्छ?
होइन, काङ्ग्रेस गगन थापाको खेदो भएन, जो गल्ती गर्छ, जो चाहिँ आम जनताप्रति उत्तरदायी हुँदैन, जो आम नागरिकले उहाँहरूलाई दुई तिहाई दिएर पठाएको छ नि त,
ए भनेको तपाईँले यी नेताहरूलाई गाली गरेको खेदो खनेको होइन, उत्तरदायी बनाउन, जिम्मेवार बनाउन खोजेको हो।
हो उहाँहरूलाई उत्तरदायी जिम्मेवारी बन्नु पर्यो नि। सधैँ त्यो चाहिँ सधैँ एउटै उसले चल्छ त यो अहिलेको दुनियाँमा, सधैँ चाहिँ उहाँहरूकै गतिविधिले चाहिँ देश चल्दाखेरि यस्तो अवस्थामा पुगिसकेको देश उहाँहरूकैले गरे त हो नि यो। उहाँहरूको मैले खेदो खने होइन, उहाँहरूलाई त यो सरकार जुन राज्य चलाइरहनु भएको छ, राज्य ह्यान्डलिङ गर्नुभएको छ, आम नागरिकको चाहिँ के त चाहिँ मुद्दाहरू उठाउँछौँ भनेर उहाँ चाहिँ नेतृत्वमा जानुभएको छ। उहाँहरू उत्तरदायी, उहाँहरूको खेदो गरेर विरोध गर्न पाइँदैन, विरोध गर्न पाइन्छ नि, गलत काम भयो, राम्रो काम भएन, जनताप्रति उत्तरदायी भएन भन्न त पाइयो नि, पाइएन, यो त पाउनु पर्यो नि त। यो चाहिँ तपाईँले मलाई होइन, नेता त आम नागरिकले बनाएको, हामीले मात्रै बनाएको, सबैले भोट हाल्यो हो नि त गएको चुनावमा।
नेता बनाउने आफैले आफूले बनाएको नेतालाई गाली गर्न पाइयो।
जनताको नेता हो नि त, मैले हामीले बनाएको भन्नु भनौँ न, जो जसले आम नागरिक 3 करोड नेपाली जन चाहिँ हिजो चुनावमा भाग लिएर चाहिँ चुनावमा जिताएर पठाएको नेता होइन नि, जनप्रतिनिधि होइन। यो त प्रजातान्त्रिक गणतान्त्रिक उसमा त अनेक उनीहरूका चाहिँ घोषणापत्र लिएर र आम नागरिक जनताप्रति हामी उत्तरदायी हुन्छौँ भनेर लागिपरेका नेताहरू आज चाहिँ किन आम नागरिक आम जनताको चाहिँ मुद्दाप्रति यिनीहरू लक्षित छैनन् त? लक्षित हुनु पऱ्यो नि जनताको उत्तरप्रति। आफ्नै नेता कार्यकर्ताहरूलाई चाहिँ पोस्नतिर आफ्नै नेता कार्यकर्ता फस्यो भने जोगाउनुतिर होइन नि। तपाईँ हिजै हेर्नुहोस् न, तपाईँ यो कुरो हो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यहाँ चाहिँ के त तपाईँको चाहिँ कृष्णबहादुर महरालाई कहाँसम्म ल्याएको, रात भन्न पाएन, बिरामी भन्न नपाएन, उनलाई लगेर चाहिँ हाल्या हो होइन। टोपबहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री ल्याएर चाहिँ अहिलेसम्म जेल, अहिले जेलसम्म छन्, तत्कालीन बालकिन खाँड थुना परेका छन्, 2800 2600 2700 2800 भ्रष्टाचार केसमा ल्याएर अहिलेसम्म कतिहरू बेचन झादेखि लिएर दुनियाँथरी मान्छेहरू अहिलेसम्म परेका छैनन्।
गृहमन्त्री थुनेको नि त पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुने होइन।
गरे हो नि त, प्रचण्ड सरकारले गरे हो नि, राम्रो काम गरे होइन प्रचण्ड सरकारले हो नि। यो देख्दैनन् के? यो नेपालमा यही त छ नि, जो राम्रो काम गर्छ, जो राम्रो काम गरेपछि लक्षित हुने हो नि त, कुलमानतिर लक्षित भए
रविले पनि राम्रो काम गर्दै थिए, त्यही भएर खेदे भन्न खोज्नु भयो।
हो। रवि लामिछानेले राम्रो काम गर्दै थिए, प्रचण्डको नेतृत्वमा सरकार थियो, त्यो सरकारले चाहिँ देशमा सुशासन कायम गर्नलाई हर प्रयास गरेकै हो। त्यो आम नागरिकलाई छर्लङ्ग छ, आम नागरिकहरूले यो कुरो बुझिरहेको अवस्था छ, लागि परेकै हो।
अब यस्ता कुरा यस्ता जुन त्यति बेलाका सरकारले गरेका क्रियाकलापलाई ऊ रातौँ रात एउटा चाहिँ के त एउटा बिचौलिया व्यापारीको घरमा बसेर रातको 12 बजे किन संसदमा के चाहिँ यो चाहिँ सरकार ढलाउन त्यति बेला लागि परे भनेपछि यस्तै कुरा हो कि तपाईँ अब यो त्यति बेलादेखि उनीहरू रवि लामिछानेतिर तेर्सिएका, अब रवि लामिछानेलाई के त लुकाउन पाइयो, गायब गराउन पाइयो भने उहाँलाई चाहिँ केही गर्न पाइयो, जेल पठाउन सकियो भने अनि के त हामी जोगिन्छ कि भनेर लागेको। अब हेर्नुहोस् न, धनराज गुरुङ निस्किए, ज्योति गुरुङ निस्किए, अब चाहिँ अर्को एमालेका कुन चाहिँ पूर्वतिर चाहिँ अर्का निस्किएका छन्, अब बिस्तारै अरू अरू निस्किँदै जान्छन्।
अर्का निक्लेनन्, अर्का निक्लेनन्, निक्लिन्छन्।
अब जुन अहिले जुन सहकारी ठगका लिस्टै निस्किएको छ अहिले पत्रिकामा हेर्नुहोस्, 12-15 जना आज मैले देखिरहेको छु। त्यहाँ कति कति चाहिँ अब चाहिँ यो देउराली सहकारीदेखि जुन सहकारीहरूका जुन सञ्चालकहरू छन् यी जुन जनता लुटेर भागेका यीहरू, यिनीहरूका लिस्टसहित फोटोसहित आएका छन्। यी रेड कर्नरमा राखेर यिनीहरूलाई चाहिँ के त विश्वभरि चाहिँ यी चाहिँ के त अपराधी हुन्, यी चाहिँ लुटेरा हुन्, देश लुटेरा हुन्, यी चाहिँ भ्रष्ट हुन्, यिनलाई चाहिँ के त भ्रष्टाचारलाई कुन देशमा चाहिँ क्षमा याचना हुन्छ? अन्तर्राष्ट्रमा हेर्नुहोस्, अरू अरू देशमा त कोही देशमा झुन्ड्याएर मार्ने हुन्छ, कुन देशमा झुन्ड्याएर मारेर 3 दिनसम्म घिसार्ने छ अरब राष्ट्रहरूमा चाहिँ नियम भ्रष्टाचारीहरूलाई। के त मर्या लासलाई 3 दिनसम्म घिसार्छ सडकमा। इराकतिर हेर्नुहोस् तपाईँहरू, मुस्लिम देशहरूमा अब त्यहाँको जस्तो कानुन नहोला यहाँ नेपालमा होइन। भ्रष्टाचारीहरू विरुद्ध चाहिँ यता अलिक नियम कानुन कडा बनाउनु पऱ्यो। यता ठग प्रवृत्ति, आम नागरिक ठग्ने, जुन जनता ठग गर्नेहरू यी जति छ नि अहिले यीलाई सबलाई कारवाही गरेर चाहिँ यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर जो सम्पत्ति ल्याएर चाहिँ आम असुल उपर गर्ने हो कि के गर्ने हो, सरकार राज्यले गर्नु पऱ्यो नि। राज्य त्यसपछि उत्तरदायित्व हुनुपर्छ, राज्यले गर्नु पऱ्यो।
हस् घिमिरेजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।